तपाईले के बेच्दै हुनुहुन्छ? आफ्नो समय, आफ्नो पसिना, आफ्नो युवावस्था। दिनको 8 घण्टा, 10 घण्टा, कहिलेकाहीँ 12 घण्टा काम, काम र काम। तर महिनाको अन्त्यमा बैंक खातामा त्यही पुरानो अङ्क। तपाईँ कहिलेसम्म समय बेचिरहनुहुन्छ? कहिलेसम्म ओभरटाइमलाई नै प्रगति ठान्नुहुन्छ? आज हामी एउटा कठोर सत्यको सामना गर्नेछौँ। धनी बन्ने मानिसहरू समय बेच्दैनन्, उनीहरू सिस्टम बनाउँछन् र त्यो सिस्टम नै पैसा कमाउने असली मेसिन हुन्छ। आजको विषय, समय बेच्ने कि सिस्टम बनाउने, धनी बन्ने असली तरिका। यदि तपाईँ मध्यमवर्गीय परिवारबाट आउनुभएको छ, यदि तपाईँ विदेशमा पसिना बगाइरहनु भएको छ, यदि तपाईँलाई लाग्छ म त धेरै मेहनत गरिरहेको छु तर पैसा किन जम्मा हुँदैन, आजको अध्याय तपाईँको लागि हो। गहिरो सास लिनुहोस्, किनकि अब हामी सिधै सत्यमा पस्नेछौँ। अध्याय 1, समय बेच्ने खेल, मध्यम वर्गको जाल। तपाईँ जन्मिनुहुन्छ, स्कुल जानुहुन्छ, कलेज सक्नुहुन्छ र त्यसपछि तपाईँलाई एउटा वाक्य सिकाइन्छ, राम्ररी पढ, राम्रो जागिर पाइन्छ। तर कसैले तपाईँलाई कहिल्यै सिकायो सिस्टम बनाऊ? हामीलाई सिकाइयो डाक्टर बन, इन्जिनियर बन, गभर्मेन्ट जब खाऊ, कम्पनीमा म्यानेजर बन। तर कसैले भनेन ओनर बन। समय बेच्नु भनेको के हो? समय बेच्नु भनेको आफ्नो 1 घण्टाको साटो पैसा लिनु। तपाईँले 1 घण्टा काम गर्नुभयो, कम्पनीले तपाईँलाई 10,000 दियो। भोलि काम नगरे पैसा पनि बन्द। यो सिम्पल फर्मुला हो, टाइम इक्वल्स मनी। तर समस्या के छ? तपाईँको दिनमा 24 घण्टा मात्र छन्। तपाईँ 24 घण्टाभन्दा बढी बेच्न सक्नुहुन्न। त्यसैले तपाईँको आय पनि सीमित छ। कठोर सत्य, यदि तपाईँ काम नगरे पैसा आउँदैन भने तपाईँ धनी बन्ने सम्भावना लगभग शून्य छ। हो, सुनिरहनु भएको छ? कुनै डाक्टर, इन्जिनियर, कर्मचारी जति नै राम्रो स्यालेरी भए पनि सिस्टम बिना ठूलो धन सृजना गर्न सक्दैनन्। स्यालेरीले तपाईँलाई कम्फर्टेबल बनाउँछ, सिस्टमले तपाईँलाई वेल्दी बनाउँछ। उदाहरण हेरौँ। इलन मस्क उनी आफै कार बनाउँदै हिँड्दैनन्। बिल गेट्स उनी आफै सफ्टवेयरको प्रत्येक लाइन लेख्दैनन्। जेफ बेजोस उनी आफै पार्सल पुर्याउन हिँड्दैनन्। तर पैसा निरन्तर आउँछ। किन? किनकि उनीहरूले सिस्टम बनाएका छन्। मध्यम वर्ग किन फस्छ? किनकि मध्यम वर्गको सोच यस्तो हुन्छ, स्टेबल जब भए पुग्छ, रिस्क नलिउँ, लोन तिर्न सकियो भने ठिक। तर धनी बन्ने सोच यस्तो हुन्छ, प्यासिभ इन्कम कहाँबाट आउँछ, स्केलेबल मोडेल के हो, म सुत्दा पनि पैसा कसरी कमाउँछु। समय बेच्ने व्यक्ति दिनभर काम गर्छ, थाक्छ, छुट्टीमा पैसा रोकिन्छ, स्वास्थ्य बिग्रिन्छ, रिटायरमेन्ट पछि आय रोकिन्छ।
सिस्टम बनाउने व्यक्ति सुरुमा मेहनत गर्छ, स्ट्रक्चर बनाउँछ, टिम बनाउँछ, अटोमेसन राख्छ, पछि आय बढ्दै जान्छ। अब तपाईँ आफै सोच्नुहोस्, तपाईँ कुन बाटोमा हुनुहुन्छ? हजारौं नेपाली युवा अहिले साउथ कोरिया, कतार, दुबई, जापानमा पसिना बगाइरहेका छन्। महिनाको 30 लाख रुपियाँ कमाउने पनि छन्। तर 10 वर्षपछि फेरि शून्यबाट सुरु। किन? किनकि उनीहरूले समय बेचे, सिस्टम बनाएनन्। साँचो प्रश्न, यदि तपाईँ आज बिरामी पर्नुभयो भने, यदि कम्पनीले तपाईँलाई निकाल्यो भने, यदि तपाईँ 50 वर्ष पुग्नुभयो भने, के तपाईँको आय सुरक्षित छ? यदि उत्तर होइन हो भने तपाईँ अझै समय बेचिरहनु भएको छ। सिस्टम भनेको के हो? सिस्टम भनेको त्यो व्यवस्था, त्यो संरचना, त्यो मसिन जसले तपाईँ बिना पनि पैसा कमाउँछ। जस्तै rental property, online business, YouTube channel, software product, franchise, investment portfolio। सिस्टमको विशेषता स्केलेबल हुन्छ। एकजनालाई बेच्नु र 10,000 जनालाई बेच्नुमा खर्च उस्तै हुन सक्छ। यही शक्ति हो। पहिलो परिवर्तन दिमागमा हुन्छ। तपाईँ धनी बन्न चाहनुहुन्छ? पहिला आफ्नो पहिचान बदल्नुहोस्। म कर्मचारी हुँ बाट म सिस्टम बिल्डर हुँ मा सर्नुहोस्। यो सजिलो छैन, तर सम्भव छ। आज घर फर्किँदा आफैलाई सोध्नुहोस्, म अहिले समय बेचिरहेको छु कि सिस्टम बनाइरहेको छु?
यदि उत्तर पहिलो आयो भने निराश नहुनुहोस्, तर त्यहीँ अड्किएर बस्नु पनि हुँदैन। किन धेरै मानिस डराउँछन्? किनकि सिस्टम बनाउन समय लाग्छ। सुरुमा पैसा कम आउँछ, अनसर्टेन्टी हुन्छ। तर सम्झनुहोस्, बिरुवा रोप्दा फल तुरुन्तै आउँदैन, तर जब आउँछ तब हरेक वर्ष आउँछ। सानो सुरुवात। सिस्टम बनाउन लाखौं चाहिँदैन, सुरुवात चाहिन्छ। एउटा स्किल सिक्नु, एउटा अडियन्स बिल्ड गर्नु, एउटा प्रडक्ट बनाउनु, एउटा इन्भेस्टमेन्ट ह्याबिट सुरु गर्नु। धनी बन्ने असली तरिका हाई स्यालेरी होइन, हाई लेभरेज हो। लेभरेज भनेको के हो? लेभरेज भनेको अरूको समय, टेक्नोलोजी, क्यापिटल, अडियन्स प्रयोग गरेर ठूलो परिणाम निकाल्नु हो। यही कारणले एकजना युट्युबर लाखौं कमाउँछ, एकजना सफ्टवेयर क्रिएटर करोडपति बन्छ, किनकि उनीहरूले आफ्नो समय मल्टिप्लाई गर्छन्। अध्याय 1 को सार। यदि तपाईं सधैँ समय बेचिरहनु भयो भने तपाईं सधैँ सीमित रहनुहुन्छ। यदि तपाईं सिस्टम बनाउन सुरु गर्नुभयो भने तपाईंको आय सीमाहीन हुन सक्छ। आज हामीले एउटा सत्य बुझ्यौं। धनी बन्ने बाटो ओभरटाइमबाट होइन, ओनरसिपबाट जान्छ। अब म तपाईंलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईं 10 वर्षपछि आफ्नो जीवन हेर्नुभयो भने के तपाईं अझै घण्टा गन्दै हुनुहुन्छ कि तपाईंको सिस्टम पैसा गन्दैछ? सोच्नुहोस्, गहिरो सोच्नुहोस्।
अर्को अध्यायमा हामी बुझ्नेछौँ सिस्टम कसरी सुरु गर्ने, जिरोबाट कहाँबाट सुरु गर्ने। तयार हुनुहुन्छ? हामी अब वास्तविक खेलमा प्रवेश गर्न लागिरहेका छौँ। अध्याय 2, सिस्टम कसरी सुरु गर्ने, जिरोबाट यात्रा। धेरै मानिस यहीँ अड्किन्छन्। उनीहरू भन्छन्, सिस्टम त ठुला मान्छेले बनाउने हो, मसँग त पैसा छैन, मेरो त पढाइ छैन, मेरो त कनेक्सन छैन। तर सत्य के हो? सिस्टम सुरु गर्न पहिलो चाहिने कुरा पैसा होइन, पहिलो चाहिने कुरा सोच्ने तरिका, माइन्डसेट हो। स्टेप 1, इम्प्लोइबाट बिल्डरमा सोच बदल। तपाईं अहिले यस्तो सोच्नुहुन्छ, आज कति ओभरटाइम पाइन्छ, आज कति घण्टा काम भयो। सिस्टम सोच्ने मान्छे यस्तो सोच्दछ, म अहिले जुन काम सिक्दैछु भोलि यसलाई कसरी बेच्न सक्छु, म अहिले जुन सिप बनाउँदैछु यसले भविष्यमा पैसा कमाउने मसिन कसरी बन्छ। उही काम, उही थकान, तर सोच फरक। स्टेप 2, स्किल छान जुन स्केल हुन सक्छ। सिस्टम बन्ने स्किलका 3 गुण हुनुपर्छ। 1, इन्टरनेटबाट बेच्न मिल्ने। 2, धेरै मानिसलाई एकैचोटि बेच्न मिल्ने। 3, तपाईं सिक्न सक्ने, जस्तै video editing, graphic design, coding, teaching online, content creation, marketing, accounting, language teaching. यदि तपाईं दुबई, कतार, साउदी वा कोरियामा फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ भने पनि राति 1 घण्टा एउटा स्किल सिक्न सक्नुहुन्छ। सिस्टम रातारात बन्दैन, सिस्टम बिउ रोपेर बन्छ। स्टेप 3, इन्कमलाई 3 भागमा बाँड। तपाईंले कमाएको पैसा 1 खर्च, 2 बचत, 3 सिस्टम बनाउने पैसा। धेरै मानिस 1 नम्बरमै सकिन्छ। धनी बन्ने मानिस 3 नम्बर अनिवार्य बनाउँछ। सिस्टम फन्ड बिना सिस्टम बन्दैन। स्टेप 4, माइक्रो सिस्टमबाट सुरु गर। सिस्टम भन्नासाथ ठूलो कम्पनी सम्झनु हुँदैन। सिस्टम यस्तो पनि हुन सक्छ, एउटा फेसबुक पेज, एउटा युट्युब च्यानल, एउटा अनलाइन क्लास, एउटा छोटो डिजिटल प्रडक्ट, एउटा स्मल सप। सानो सिस्टम, ठूलो सिस्टम। पहिला साइकल बनाऊ, स्किल, प्रडक्ट, अडियन्स, इन्कम। यही नै मिनी सिस्टम हो। स्टेप 5, रिस्क होइन, एक्सपेरिमेन्ट। सिस्टम बनाउनु भनेको सबै पैसा हालेर ग्याम्बल गर्नु होइन। सिस्टम बनाउनु भनेको टेस्ट गर्नु हो। सानो लगानी, सानो प्रयास, सानो परिणाम, त्यसपछि सुधार। यही वैज्ञानिक सोच हो। नेपाली उदाहरण। धेरै नेपाली दाजुभाइ दिनभर काम गर्छन्, राति टिकटक हेर्छन्, सुत्छन्। तर केहीले राति स्किल सिके, फेसबुक पेज खोले, अनलाइन सामान बेच्न थाले, युट्युब सुरु गरे। 10 जना मध्ये एकजना सफल भयो भने पनि 10 जनाले प्रयास नगरेसम्म त्यो एकजना जन्मिँदैन।
भ्रम, पहिले धेरै पैसा चाहिन्छ। सत्य, पहिले समय चाहिन्छ, धैर्य चाहिन्छ, अनुशासन चाहिन्छ। पैसा पछि आउँछ। अध्याय 2 को सार। सोच बदल, स्किल छान, सानो सिस्टम बनाऊ, इन्कमको भाग छुट्याऊ, टेस्ट गर, हार नमान। आज सिस्टम नबनाउने हो भने भोलि समय बेचिरहनुपर्छ। अब अगाडि बढौँ। अध्याय 3, किन धेरै सिस्टम असफल हुन्छन् र कसरी बच्ने? सिस्टम बनाउने धेरैले सुरु गर्छन्, तर 90% बीचमै रोकिन्छन्। किन? किनकि उनीहरूले सिस्टमको नियम बुझ्दैनन्। कारण 1, तुरुन्त पैसा खोज्ने रोग। धेरै मानिस भन्छन्, 3 महिनामा पैसा आएन भने छोड्छु। सिस्टम खेती हो। खेतीमा 3 दिनमै बाली आउँदैन। जो धैर्य गर्दैन, उसले सिस्टम गुमाउँछ। कारण 2, नक्कल मात्र, बुझाइ छैन। उनीहरू भन्छन्, ऊ युट्युबबाट कमाउँछ, म पनि बनाउँछु। तर बुझ्दैनन् अडियन्स, भ्याल्यु, कन्सिस्टेन्सी, क्वालिटी। नक्कलले सिस्टम बन्दैन, बुझाइले सिस्टम बन्छ। कारण 3, डिसिप्लिन छैन। सिस्टमलाई चाहिन्छ दैनिक काम, हप्ताको योजना, महिनाको समीक्षा। तर मानिस आज मन लाग्यो, भोलि थाके, पर्सि बिर्से। सिस्टम भावनाले होइन, रुटिनले बन्छ। कारण 4, इगो। मैले अरूबाट किन सिक्ने, मैले त आफै बुझ्छु। तर सत्य, धनी बन्ने मानिस मेन्टर खोज्छ, बुक पढ्छ, कोर्स लिन्छ। इगोले सिस्टम मार्छ। कारण 5, एकैचोटि धेरै सिस्टम। युट्युब पनि, ड्रपसिपिङ पनि, क्रिप्टो पनि, सेयर पनि, सबै एकैचोटि। न त एउटा राम्रो चल्छ, न त अर्को। सिस्टमलाई चाहिन्छ फोकस। अब सिक्न त सिकियो, बच्ने कसरी? एक सिस्टम छान, एक स्किलमा मास्टरी, एक साल धैर्य, daily routine, learning habit. System versus salary. Salary निश्चित, सीमित, कम्पनीमा भर, रिटायर भएपछि बन्द। सिस्टम अनिश्चित सुरुमा, अनलिमिटेड सम्भावना, तपाईँको कन्ट्रोल, तपाईँ मरेपछि पनि चल्न सक्छ। वारेन बफेट, उनी हरेक दिन ट्रेड गर्दैनन्, उनको सिस्टमले पैसा बनाउँछ। रबर्ट कियोसाकी, उनी स्वयं काम गर्दैनन्, एसेट सिस्टमबाट कमाउँछन्। आत्मप्रश्न, आज तपाईँले के बनाउनु भयो? स्किल, एसेट, अडियन्स, सिस्टम कि केवल काम? यदि उत्तर केवल काम हो भने तपाईँ अझै च्याप्टर 1मै हुनुहुन्छ। अध्याय 3 को सार। सिस्टम असफल हुन्छ किनकि धैर्य छैन, डिसिप्लिन छैन, फोकस छैन, लर्निङ छैन, इगो छ। सिस्टम सफल हुन्छ किनकि प्रोसेस छ, रुटिन छ, सुधार छ, समय छ।
अब हामी यहाँ आइपुग्यौं। अध्याय 1 सोच, अध्याय 2 सुरु, अध्याय 3 गल्ती र सुरक्षा, अध्याय 4 सिस्टमका प्रकार। कुन बाटो तपाईंको हो? धेरै मानिसले भन्छन् सिस्टम बनाउने भनेको व्यापार खोल्नु हो, तर त्यो अधुरो बुझाइ हो। सिस्टम भनेको त्यो संरचना हो जसले तपाईं नभए पनि पैसा कमाइरहन्छ। सबै सिस्टम उस्तै हुँदैनन्। सबै मानिसका लागि एउटै सिस्टम मिल्दैन। जसरी सबै जुत्ता सबै खुट्टामा फिट हुँदैन, त्यसरी नै सबै सिस्टम सबै जीवनमा मिल्दैन। त्यसैले सिस्टम छान्नु भनेको जीवनको बाटो छान्नु हो। नम्बर 1, सिपमा आधारित सिस्टम। यो सिस्टम तपाईंको दिमागबाट सुरु हुन्छ, जस्तै डिजाइन गर्ने, भिडियो बनाउने, पढाउने, हिसाब राख्ने, भाषा सिकाउने, प्रचार गर्ने काम। यसमा तपाईंको सिप नै तपाईंको कारखाना हो। इन्टरनेट नै तपाईंको बजार हो। यदि तपाईं विदेशमा कारखानामा काम गर्नुहुन्छ भने राति 1 घण्टा सिप सिक्न सक्नुहुन्छ। सुरुमा तपाईं आफै काम गर्नुहुन्छ, पछि तपाईंले अरूलाई काम दिन सक्नुहुन्छ। कमजोरीको सोचाइ, सुरुमा समय धेरै जान्छ, सुरुमा पैसा कम आउँछ। फाइदाको सोचाइ, ठूलो पुँजी चाहिँदैन, जोखिम कम हुन्छ, सिक्दै जाँदा बढ्छ। यो सिस्टम गरिब अवस्थाबाट उठ्नका लागि धेरै उपयोगी हुन्छ। नम्बर 2, सामग्रीमा आधारित सिस्टम। यसमा तपाईं पहिले मानिसको ध्यान बनाउनुहुन्छ, पछि त्यही ध्यानबाट पैसा आउँछ, जस्तै भिडियो बनाउने, लेख लेख्ने, बोल्ने कार्यक्रम बनाउने, ज्ञान बाँड्ने काम।
तपाईंले बनाएको एउटा सामग्री 10 जनाले हेरे पनि, 10,000 जनाले हेरे पनि खर्च उस्तै हुन्छ, तर कमाई फरक हुन्छ। कमजोरीको सोचाइ, सुरुमा पैसा आउँदैन, धैर्य चाहिन्छ, निरन्तरता चाहिन्छ। फाइदाको सोचाइ, विश्वास बनेपछि बेच्न सजिलो हुन्छ, लामो समय चल्छ, एउटा सामग्री धेरै पटक प्रयोग हुन्छ। यस सिस्टममा आवाज, शब्द, अनुभव सबै पुँजी बन्छ। नम्बर 3, व्यापारमा आधारित सिस्टम। यसमा तपाईं सिधै व्यापार बनाउनुहुन्छ, जस्तै पसल, होटल, सेवा केन्द्र, आयात निर्यात, अनलाइन बेच्ने व्यवस्था। यसको आधार तीन कुरा हुन्: मानिस, प्रक्रिया र नाम। तपाईं नभए पनि तिनै चले भने त्यो सिस्टम हो। कमजोरीको सोचाइ, पुँजी चाहिन्छ, जोखिम हुन्छ, व्यवस्थापन गाह्रो हुन्छ। फाइदाको सोचाइ, ठूलो हुन सक्छ, बेच्न मिल्छ, सन्तानलाई दिन मिल्छ। यो सिस्टम छिटो बढ्छ, तर भाँचिए पनि छिटो भाँचिन सक्छ यदि संरचना कमजोर भयो भने।
4, लगानीमा आधारित सिस्टम। यसमा तपाईको पैसा तपाईको लागि काम गर्छ, जस्तै घर जग्गा, सेयर, कोष, अरूको व्यापारमा लगानी। यस सिस्टमको शक्ति समय हो। तपाईं काम नगरे पनि पैसा बढ्दै जान्छ। कमजोरी, ज्ञान बिना गरे घाटा हुन्छ, भावनाले चल्यो भने नष्ट हुन्छ। फाइदा, समय स्वतन्त्र हुन्छ, बुढेसकाल सुरक्षित हुन्छ, ठूलो सम्पत्ति बन्छ। यो सिस्टम ढिलो बढ्छ, तर गहिरो जरा गाड्छ। कुन सिस्टम तपाईको हो? अब प्रश्न उठ्छ, म कुन बाटो लिउँ? यसको उत्तर तपाईं भित्रै छ। आफैलाई सोध्नुहोस्, मसँग अहिले पैसा बढी छ कि समय बढी छ? म बोल्न सक्ने मान्छे हुँ कि चुपचाप काम गर्ने? म जोखिम लिन सक्छु कि सुरक्षित चाहन्छु? म एक्लै काम गर्न चाहन्छु कि समूहमा? यदि पैसा छैन तर समय छ भने सिप र सामग्रीको बाटो राम्रो हुन्छ। यदि पैसा छ तर समय छैन भने व्यापार र लगानीको बाटो राम्रो हुन्छ। गलत सिस्टम छान्नु गलत बाटो हिँड्नु जस्तै हो। हिँड्दै जाँदा थाकिन्छ, तर गन्तव्य आउँदैन। अध्याय 4 को सार। सिस्टम धेरै छन्: सिप, सामग्री, व्यापार, लगानी। सबै सिस्टम धनी बनाउँछ, तर सबै सिस्टम सबै मानिसका लागि होइन। धनी बन्ने बाटो एक मात्र होइन, तर सिस्टम बिना कुनै बाटो पनि छैन। अध्याय 5, सिस्टमबाट एक साधारण व्यक्ति धनी कसरी बन्छ? धनी बन्नु भनेको एकैचोटि धेरै पैसा कमाउनु होइन। धनी बन्नु भनेको लामो समयसम्म पैसा आइरहने संरचना बनाउनु हो। धनी बन्ने कुरा दौड होइन, खेती हो। आज बिउ रोपियो, भोलि फल खोज्ने मानिस खेती गर्न जान्दैन। धनको 5 तह। तह 1, बाँच्ने अवस्था। यहाँ मानिस भन्छ, यो महिना कसरी कटाउने? तलब, ऋण, चिन्ता, डर। यहाँ सिस्टमको कुरा कल्पना जस्तो लाग्छ, तर यहीँबाट यात्रा सुरु हुन्छ। तह 2, स्थिरता। यहाँ मानिस भन्छ, अब अलि सुरक्षित भएँ। बचत, आकस्मिक खर्चको जोहो, सानो अतिरिक्त आम्दानी। यहाँ मानिसले पहिलो पटक भविष्य सोच्न थाल्छ। तह 3, सिस्टम। यहाँ मानिस भन्छ, अब म नभए पनि पैसा आउँछ। सानो व्यापार, सामग्रीबाट आम्दानी, लगानी सुरु। यहाँ आय एक ठाउँमा अड्किँदैन। तह 4, विस्तार। यहाँ मानिस भन्छ, अब समय मेरो हो। धेरै स्रोतबाट आम्दानी, मानिस राख्ने, नाम बनाउने। यहाँ काम भन्दा व्यवस्था ठूलो हुन्छ।
तह 5, उत्तराधिकार। यहाँ मानिस भन्छ, मेरो जीवनमा अरूको काम आयो। सन्तानका लागि सम्पत्ति, ज्ञान हस्तान्तरण, समाजमा प्रभाव। धन यहाँ अर्थपूर्ण बन्छ। सामान्य सोच भन्छ, पहिले खर्च गर, बाँकी बचाऊ। सिस्टम सोच भन्छ, पहिले बचाऊ, बाँकीमा चलाऊ। पहिले सिस्टमका लागि छुट्याउने, पछि जीवन चलाउने। यो सोच बदलिएन भने
तलब बढे पनि समस्या उस्तै रहन्छ। धनी बन्ने सबैभन्दा ठूलो शक्ति समय हो। सानो रकम लामो समय सिस्टममा गयो भने ठूलो सम्पत्ति बन्छ। तर आज सुरु नगरे समय शत्रु बन्छ। समयले कसैलाई पर्खिँदैन। अब बुझौँ किन धेरै धनी टिक्दैनन्। किनकि उनीहरूले पैसा कमाए तर सिस्टम बनाएनन्। पैसा बग्ने पानी जस्तै हो, सिस्टम बाँध जस्तै हो। बाँध बिना पानी थामिँदैन। आत्मपरीक्षण। आज तपाईले के बनाउनुभयो? सीप, सम्पत्ति, व्यवस्था, स्रोत कि केवल थकान? यदि आज केही पनि बनेन भने भोलि केही हुने छैन। सिस्टमबाट धनी बन्ने नियम। 1. एकैचोटि धेरै कुरा नगर, एक कुरा गहिरो गर। 2. तुरुन्त फल नखोज, जरा गहिरो बनाऊ। 3. भावनाले होइन, योजनाले चल। 4. खर्च बढ्दा सिस्टम पनि बढाऊ। 5. सिक्न कहिल्यै नछोड। आज तपाईले एउटा कुरा बुझ्नुभयो। धनी बन्ने बाटो भाग्यबाट सुरु हुँदैन, जागिरबाट सुरु हुँदैन, अचानक आएको पैसाबाट सुरु हुँदैन। धनी बन्ने बाटो सोचबाट सुरु हुन्छ। तपाई आज जुन ठाउँमा हुनुहुन्छ त्यो तपाईको विगतको निर्णयको परिणाम हो र तपाई भोलि जुन ठाउँमा हुनुहुनेछ त्यो तपाईले आज लिने निर्णयको परिणाम हुनेछ। यदि तपाई आज पनि समय मात्र बेचिरहनुहुन्छ भने 10 वर्षपछि पनि तपाई त्यहीँ हुनुहुनेछ। तर यदि तपाई आजदेखि सानो सिस्टम बनाउनु सुरु गर्नुभयो भने 10 वर्षपछि तपाईको जीवनको नक्सा नै बदलिन सक्छ। तपाई मध्यम वर्गमा जन्मिनुभयो, यो तपाईको दोष होइन, तर सिस्टम नबनाई उही जीवन दोहोर्याउनु तपाईको जिम्मेवारी हो। आज तपाईले सुन्नुभएको कुरा केवल ज्ञान होइन, यो चेतावनी हो, दिशा हो, निर्णयको घडी हो। धनी बन्ने मान्छे अरूभन्दा धेरै बुद्धिमान हुँदैन। धनी बन्ने मान्छे अरूभन्दा धेरै भाग्यमानी पनि हुँदैन। धनी बन्ने मान्छे एउटा कुरा फरक गर्छ। ऊ समय बेच्न छोड्छ र सिस्टम बनाउन थाल्छ। ऊ आजको आराम भन्दा भोलिको स्वतन्त्रता रोज्छ। ऊ आजको मनोरञ्जन भन्दा भोलिको सुरक्षा रोज्छ। यही फरकले जीवन फरक बनाउँछ। अब प्रश्न यो होइन तपाई धनी बन्न चाहनुहुन्छ कि चाहनुहुन्न। प्रश्न यो हो, तपाई आफ्नो जीवनको मालिक बन्न चाहनुहुन्छ कि अरूको निर्देशनमा चल्न चाहनुहुन्छ। सिस्टम बनाउनु भनेको पैसा मात्र होइन। सिस्टम बनाउनु भनेको आफ्नो समय फिर्ता लिनु हो। सिस्टम बनाउनु भनेको आफ्ना छोराछोरीलाई उही सङ्घर्ष नदिनु हो।
सिस्टम बनाउनु भनेको बुढेसकालमा अरूको भर पर्नु नपर्ने बनाउनु हो। आज तपाईँ थाक्नु भएको छ, मलाई थाहा छ, दिनभर काम गरेर यो कुरा सुन्दै हुनुहुन्छ, तर यही थकान नै सन्देश हो। यदि तपाईँ थाक्दै हुनुहुन्छ भने यसको अर्थ तपाईँ अझै समय बेचिरहनु भएको छ। अब समय आयो सोच बदल्ने। अब समय आयो आदत बदल्ने। अब समय आयो सिस्टम बनाउने। सानो सुरु गर्नुहोस्, धेरै कुरा नगर्नुहोस्। एक कुरा रोज्नुहोस्, एक सिप रोज्नुहोस्, एक बाटो रोज्नुहोस्, एक सिस्टम रोज्नुहोस् र त्यसमा निरन्तर लाग्नुहोस्। 3 दिन होइन, 3 हप्ता होइन, 3 महिना होइन, कम्तीमा 3 वर्ष। 3 वर्ष सिस्टममा दिनुभयो भने सिस्टमले जीवनभर दिन सक्छ। आज तपाईले सुन्नुभएको कुरा यदि केवल सुन्ने मात्र भयो भने भोलि पनि सबै उस्तै हुन्छ। तर यदि आज एउटा सानो निर्णय भयो भने भोलिको जीवन फरक हुन थाल्छ। अब म तपाईलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाई समय बेच्ने जीवन निरन्तर बाँच्न चाहनुहुन्छ कि सिस्टम बनाउने मान्छे बन्न चाहनुहुन्छ? यो प्रश्नको उत्तर कसैलाई भन्नु पर्दैन। यो उत्तर तपाईले आफ्नो कामबाट दिनुपर्ने हो। आजदेखि तपाई के गर्नुहुन्छ त्यही नै तपाईको उत्तर हुनेछ। यदि तपाई सिस्टम बनाउने बाटो रोज्नुहुन्छ भने मनी मार्केट च्यानल तपाईको यात्राको साथी बन्नेछ। यहाँ हामी धनी बन्ने सपना होइन, धनी बन्ने प्रक्रिया सिकाउँछौँ। यहाँ हामी भाग्य होइन, निर्णय बदल्न सिकाउँछौँ। यहाँ हामी आजको सोच भोलिको सम्पत्ति बनाउने तरिका सिकाउँछौँ।
यदि तपाईलाई यो कुरा मन पर्यो भने यो केवल भिडियो नबनोस्, यो तपाईंको जीवनको एउटा मोड बनोस्, किनकि धनी बन्ने असली तरिका सिस्टम हो र सिस्टम आजबाट सुरु हुन्छ।